अष्ट्रेलियाको सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या कम गर्ने उद्देश्यले विगतका वर्षदेखि नै विभिन्न खालका नियम ल्याउँदै आएको छ। यो क्रमलाई निरन्तरता दिँदै सरकारले सन् 2025 का लागि अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या जम्मा 2,70,000मा मात्र सीमित गर्ने घोषणा गरेको छ। यो निर्णय कार्यान्वयनमा आउने भएपछि अस्ट्रेलिया अध्ययन गर्न आउने योजना बनाएका संसारभरका विद्यार्थीलाई भिसाका लागि थप चुनौती देखिन्छ।
अस्ट्रेलियन सरकारको घोषणा अनुसार सन् 2025मा वित्त पोषित विश्वविद्यालय अर्थात् पब्लिकली फन्डेड युनिभर्सिटीका लागि 1,45,000 तथा व्यावसायिक शिक्षा तथा प्रशिक्षण अर्थात् भोकेसनल एजुकेसनका लागि 95,000 कोटा तोकिएको छ। यस्तै गैर विश्वविद्यालय तथा अन्य उच्च शिक्षा प्रदायक शैक्षिक संस्थाहरूले 30,000 मात्र विद्यार्थी भर्ना गर्न पाउनेछन्। यो निर्णय कार्यान्वयनमा आएसँगै भोकेसनल एजुकेसनका लागि अस्ट्रेलिया आउने विद्यार्थीलाई भिसा पाउन निकै मुस्किल हुनेछ। सरकारको यो निर्णयबाट विद्यार्थी मात्र होइन, अस्ट्रेलियामा कमजोर गुणस्तरका शिक्षा प्रदायक संस्थाहरू प्रभावित हुनेछन्।
अस्ट्रेलियामा भएका शैक्षिक संस्थाहरू जो चाहिँ कमजोर क्वालिटीका भनेर चिनिएकाहरूलाई चाहिँ कडाइ गर्ने खाले चाहिँ नीति ल्याएको जस्तो देखिन्छ। हुन त ठुला ठुला शैक्षिक संस्थाहरू जुन चाहिँ राम्रा गुणस्तरका भनेर चिनिन्छन् तिनीहरूले पनि यो कोटाले हामीलाई पुगेन, यो अन्याय भयो भनेर चाहिँ विरोध चाहिँ गरिराखेका छन्। तर सरकारले चाहिँ होइन, यो अलिकति कमजोर क्वालिटीका जसले चाहिँ गुणस्तरीय शिक्षा दिन सकिरहेका छैनन् तिनीहरूलाई बन्द गराउने, त्यस्ता खाले विद्यार्थीहरूलाई पनि ल्याउन नदिने, राम्रा शैक्षिक संस्था राम्रा विद्यार्थी मात्रै हाम्रो प्रणालीमा हुन् भन्ने चाहेको छु भनेर चाहिँ तर्क दिइराखेको देखिन्छ।
अस्ट्रेलियाको अर्थतन्त्रमा अन्तर्राष्ट्रिय विद्यार्थीको योगदान 47.8 बिलियन डलर बराबरको छ। अहिले नेपालबाट मात्रै करिब 57,000 विद्यार्थी अस्ट्रेलियामा अध्ययनरत छन्। कोभिडपछि अन्तर्राष्ट्रिय विद्यार्थीका लागि अस्ट्रेलिया सहज भएको थियो। अस्ट्रेलियाली सरकारको दाबी अनुसार कोभिड अगाडिको तुलनामा विश्वविद्यालयहरूमा 10% र भोकेसनल कलेजहरूमा 50% भन्दा धेरै विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। कमिसनको लोभमा परेर भोकेसनल कलेजहरूले विद्यार्थी भित्र्याउने गरेको बुझाइ सरकारको छ। कोभिडपछि विद्यार्थीसँगै शैक्षिक माफियाहरू पनि शैक्षिक क्षेत्रमा प्रवेश गरेको अस्ट्रेलियाली सरकारको दाबीमा सत्यता रहेको सरोकारवालाहरू बताउँछन्।
क्वालिटी एजुकेसन भन्दा पनि यहाँ आउने विद्यार्थीहरू बढी रूपमा कामतिर र अन्य उपायहरूतिर बढी केन्द्रित भएको कारणले गर्दाखेरि गभर्मेन्टले त्यो सिचुएसन हेरेर कन्ट्रोल गर्नको लागि जुन नम्बरहरूको लिमिटेसन दिएको छ, यसले अवश्य नै नेपाल लगायत अरू देशहरूलाई इम्प्याक्ट गर्ने देखिन्छ।
अङ्ग्रेजी भाषामा दखल, बलियो आर्थिक पृष्ठभूमि र राम्रो विश्वविद्यालयमा पढ्न आउने विद्यार्थीका लागि अझै पनि अस्ट्रेलियाको भिजा त्यति गाह्रो छैन, तर केही चुनौती भने थपिएको छ। विश्वविद्यालयहरूबाट अफर लेटर पाउन केही समय लाग्न सक्छ। सरकारको पछिल्लो निर्णयसँगै विश्वविद्यालयले उत्कृष्ट विद्यार्थीलाई मात्र छान्नेछ। अनुसन्धान तथा पीएचडीका लागि आउने विद्यार्थी तथा अस्ट्रेलियन सरकारले उपलब्ध गराउने छात्रवृत्तिमा अध्ययन गर्न आउने विद्यार्थीको हकमा भने पछिल्लो निर्णय लागू हुने छैन। सरकारको पछिल्लो निर्णयको दीर्घकालीन प्रभावका विषयमा अहिले नै अनुमान गर्न नसकिने कानुन व्यवसायीको भनाइ छ।
विगतको जुन ट्रेन्डहरू हामीले देख्छौँ, चाहिएको बेलामा चाहिँ कडा गर्ने, चाहिँ लुज गरिदिने, नचाहिएको बेलामा चाहिँ कडा गर्ने, त्यो जुन ट्रेन्ड छ त्यो हेर्दाखेरिमा चाहिँ अझै पनि ढुक्कले सरकारले चाहिँ साँच्चीकै यो इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ लाई दिने एजुकेसनल क्वालिटीमै चिन्तित भएर यो गरेको हो कि भनेर पत्याइहाल्न चाहिँ अहिले नै गाह्रो छ।
भिसा शुल्कमा अत्याधिक वृद्धि, कलेज वा विश्वविद्यालयमा भर्नापछि दुईवटा सेमेस्टरसम्म कोर्स परिवर्तन गर्न नपाउने, भिजिट भिसालाई स्टुडेन्ट भिसामा रूपान्तरण गर्न नमिल्ने लगायतका प्रावधान कार्यान्वयन गर्दै अस्ट्रेलियाले विद्यार्थी भिसामा कडाइ गर्दै थियो र पछिल्लो पटक सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या नै तोकेपछि अस्ट्रेलियाली सरकारले गुणस्तरीय विद्यार्थीलाई मात्र अस्ट्रेलिया भित्र्याउने लक्ष्य लिएको देखिन्छ। कान्तिपुर समाचारका लागि कञ्चन रियाल, अस्ट्रेलिया।